उन्मुख बनाउनको निम्ति काम गर्नुभएको थियो।
दर्शकवृन्द, यतिखेर सयौंको सङ्ख्यामा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नका लागि युवाहरू आइपुगेका छन्। दर्शकवृन्द, यहाँ देख्न सकिन्छ सयौंको सङ्ख्यामा युवाहरू यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयभित्र प्रवेश गर्दैछन्। उनीहरू अझै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्न लागेका हुन्। यहाँ देख्न सकिन्छ यो र्याली, यो जुलुस यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयभित्र छिर्दैछ।
भदौ 23 गते बिहान 12 बजेसम्म मेरो यही टिमलाई नै मैले माइतीघर र बानेश्वरमा परिचालन गरेको थिएँ। भदौ 23 र 24मा भएको 76 जनाको बलिदानी र कैयौँ युवाको योगदानी खेर जान नदिन र भदौ 23 गते बिहान 9 बजे युवा पुस्ता र जेनजी पुस्ताको शान्तिपूर्ण आन्दोलनलाई, शान्तिपूर्ण आवाजलाई तत्कालीन सरकारले टाउको, छातीमा गोली, रगत र मृत्युको उपहार दिएको थियो। यो उपहार अस्वीकार गर्न मैले काठमाडौँ क्षेत्र नम्बर 2 मा चाहिँ स्वतन्त्र उम्मेदवारी दिएको थिएँ। तर विगत लामो समयदेखि घर दैलो या मतदाता भेटघाट गर्दै गर्दाखेरि चाहिँ उहाँहरूको सल्लाह सुझाव र राय अनुसार हामी जस्तो युवा पुस्ताको आवाज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले समेट्छ भन्ने उहाँहरूको सुझाव अनुसार र राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि लामो संवाद गर्दै गर्दाखेरि चाहिँ उहाँहरूले जेनजी पुस्ता र युवा पुस्ताको माग र त्यो 23 गतेको माग, 23 गतेको यो आन्दोलनलाई चाहिँ उहाँहरूले अगाडि बढाउँछौँ र जेनजी पुस्ता र युवा पुस्ताको माग चाहिँ पुरा गर्छौँ भन्ने विश्वासका साथ मैले मेरो उम्मेदवारी फिर्ता गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध भएको घोषणा गर्दछु। र क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुनिल केसीज्यूलाई समर्थन गर्ने र आजकै दिनदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको पनि घोषणा गर्दछु।
म अहिले सिन्धुपाल्चोकबाट यता आउँदैछु। मेरो योभन्दा पछाडिका 3वटा कार्यक्रम गाडी ट्राफिकले गर्दा एकदमै जाम भएर मेरो 3 ग्रुप वेट गरेर बसिरहेको छ। म तपाईँहरूलाई सबैजनालाई एकमुष्ट स्वागत गर्न चाहन्छु। म यहाँ हाम्रो आदरणीय केन्द्रीय सदस्य नेता आरके ढुङ्गानाजी हुनुहुन्छ, आफैमा सङ्गठन विभागको सचिव, यो पार्टी स्थापनादेखि यो पार्टीलाई यहाँसम्म ल्याउनलाई महत्त्वपूर्ण भूमिका खेल्ने शङ्करजी यहीँ हुनुहुन्छ। उहाँहरूको हातबाट यहाँहरूले चाहिँ ब्याज लिइदिनु होला। म साथीहरूलाई फेरि तपाईँहरूसँग बसेर मजासँग टाइम बिताउँछु। मलाई तपाईँहरू जस्तै पर्खिएर बस्नु भएको 3-4वटा ग्रुप भएको हुनाले म तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद। Thank you, thank you.
आज राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई ब्याज प्रदान गरी पार्टीमा प्रवेश गराइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँले त्यो जेनजी आन्दोलनमा निकै नै ठुलो योगदान गर्नुभएको थियो। धेरै युवाहरूलाई यो आन्दोलनमा समाहित गर्दै आन्दोलनलाई सफलता उन्मुख बनाउनको निम्ति काम गर्नुभएको थियो। अब यस पछाडि यस्तै जेनजीहरूको तर्फबाट पार्टीमा प्रवेश गर्ने सरोज न्यौपानेलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। सरोज न्यौपाने, सरोज न्यौपानेज्यू। यस्तै उहाँलाई पनि लोगो प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब यस पछाडि प्रशान्त आचार्यज्यू, प्रशान्त आचार्यज्यूलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। यस्तै मानश्री भण्डारी, मानश्री भण्डारी, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। यस्तै वितिसा एजु, वित्रिसा एजु, बिजिसा एजुलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै म फटाफट नाम पढ्दै जान्छु, अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। रामप्रसाद भट्टराई, उहाँ मौलिक यातायातको अध्यक्ष पनि हुनुहुन्छ। सार्वजनिक यातायातको क्षेत्रमा लामो समयको चाहिँ अनुभव पनि छ, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। अब यस पछाडि भूपाल बस्नेत, वीरबहादुर तामाङ, रेन्जी तामाङ, सबैजना फटाफट अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। फुली तामाङ, सीता नेपाल भट्टराई, रतिश भट्टराई, रेजिसा भट्टराई, गोमा तामाङ, ललित बहादुर सिंह, माधव सुनुवार, बाबुराम खनाल, अकलमान श्रेष्ठ, नवराज देवकोटा, नवराज कोइराला, मकर सुनुवार, डोलेश्वर भट्टराई, मन्जु भट्टराई, रामकुमार भट्टराई, हरिशरण भण्डारी, सोनु तामाङ, चन्द्रमणि तिमल्सिना, प्रकाश।